नमस्ते, खरसाङ टाइम्समा फेरि पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। र यो भिडियो ल्याउनुको मुख्य उद्देश्य भनेको चाहिँ अहिले पहाडमा धेरै राजनीतिक माहौलहरू तातिरहेको छ, त्यही भएर पनि यो भिडियो अहिले नै ल्याउन एकदमै जरुरी थियो। किन भन्दाखेरि अहिले धेरै घटनाहरू घटिसकेको छ पहाडमा र बीजेपीले तीनवटा एमएलए सिटको लागि चाहिँ क्यान्डिडेटहरू घोषणा गरेदेखि नै पहाडमा चाहिँ राजनैतिक माहौल अझै तातिएको छ, जहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाहरू भने क्यान्डिडेटहरूको नाम आउट भइसकेपछि खुसी देखिएको छ। बीजेपीको क्यान्डिडेटहरू देखेर उनीहरू चाहिँ खुसी भएको जस्तो देखिएको छ र जितको अझै नजिक पुगेको भनेर कतिपय कार्यकर्ताहरूले भनिरहेको छ। र यस्तै प्रकारले बीजेपीभित्र भने कार्यकर्ताहरू अनि नेताहरूभित्र नै असन्तुष्टिहरू देखा परेको छ र धेरैले त अब इन्डिपेन्डेन्ट क्यान्डिडेट हामी उठाउँछौँ भनेर पनि भनिरहेको छ। र यसैबीच अनुप गदालले पनि बीजेपी जोइन गरिसक्नु भएको छ र यसले बीजेपीलाई कतिको फाइदा हुन्छ या हुँदैन त्यो भने आगामी दिनमा नै देख्नेछ। र यता निरज जिम्बा जो जीएनएलएफ पार्टीबाट हुनुहुन्छ, उहाँले फेरि टिकट नपाएपछि उहाँले आफ्नो प्रतिक्रिया पनि दिनुभएको छ र ह्याट्रिक गर्छु भनेको थिए तर टिकट नपाएपछि कसरी गर्ने भनेर उहाँले भन्नु भइसकेको छ। र यो सब कुरो हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ हामी आजको भिडियोमा जान चाहन्छौँ र भिडियोमा चाहिँ सबैभन्दा अगाडि चाहिँ तपाईँहरूलाई भन्न चाहन्छौँ कि यदि तपाईँहरू हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। किन भन्दाखेरि हामी चाहिँ एभ्री डे तपाईँहरूको मोबाइलमा अनि टेलिभिजनमा चाहिँ फटाफट न्युजहरू लिएर उपस्थित हुन्छौँ र अहिले भरे फेरि फटाफट न्युजहरू त आउने नै छ। र अब चाहिँ हामी अहिलेको भिडियोमा जान चाहन्छौँ। बीजेपी कार्यकर्ताहरू रुष्ट बनेको छ यो जबदेखि चाहिँ क्यान्डिडेटहरूको नामहरू घोषणा भयो र रुष्ट धेरै ठाउँमा देखिएको छ। पहाडमा मात्र नभएर समतलतिर पनि धेरैवटा ठाउँमा रुष्ट बनेर उनीहरूले अफिसहरू, बीजेपीको अफिसहरूमा पनि तोडफोडहरू गरेको र एकदमै मिडियामा आएर असन्तुष्टि जाहिर गरेको पनि हामीले देखेका छौँ। र धेरै नेताहरूले टेलिफोनिक अन्तर्वार्तामा पनि धेरै न्युज च्यानलहरूलाई असन्तुष्टि व्यक्त गरिसकेको छ र 24 घन्टाको अल्टिमेटम पनि दिएको थियो। र अब के हुन्छ बीजेपीमा भन्ने कुरोको चाहिँ चासो जनतामा आएको छ। र त्यसपछि भने अर्को घटना, बीजेपी गठबन्धनहरू पनि रुष्ट भएको छ। बीजेपीसँग जति पनि पार्टीहरू गठबन्धनमा थिए उनीहरू पनि रुष्ट देखिएको छ। जस्तै कि जीएनएलएफ पार्टी त रुष्ट हुने नै भयो, किन भन्दाखेरि निरज जिम्बाले टिकट पाएन। जबकि समतलतिर हेऱ्यो भने बीजेपीको पूर्व एमएलएहरूले नै टिकट पाइरहेको छ धेरैवटा ठाउँहरूमा, तर दार्जिलिङमा भने त्यसो भएन। किन भन्दाखेरि निरज जिम्बालाई चाहिँ हटाएर नोमन राईलाई चाहिँ टिकट दिएको छ र यो कार्यकर्ताहरूको रुष्ट साथै गठबन्धनमा रहेको दल पनि रुष्ट भएको छ, जस्तै जीएनएलएफ अनि क्रामाक्पा पार्टीले पनि आफूहरू असन्तुष्ट रहेको बताइएको छ। र यस्तै प्रकारले तपाईँहरूलाई अघि नै भनिहालेँ, जीएनएलएफ पार्टीको हाम्रो उम्मेदवार जो चाहिँ पहिल्यैबाट एमएलए हुनुहुन्थ्यो निरज जिम्बा, उहाँले ह्याट्रिक गर्छु भनेर एक वर्ष अगाडिदेखि नै धेरैपल्ट भन्नुभएको थियो, तर उहाँको यो ह्याट्रिक गर्ने सपना भने अब सपना नै रहेको जस्तो देखिएको छ। अब कहीँ कतै केही भइहाल्यो भने उहाँको ह्याट्रिक गर्ने सपना पनि पुरा हुन सक्छ, तर अहिले हाललाई हेर्दाखेरि चाहिँ केही त्यस्तो घटना हुन्छ जस्तो लाग्दैन। तरै पनि पोलिटिक्समा चाहिँ जहिले पनि जे पनि सम्भव हुने गर्छ, त्यही कारण हामीले अझै पर्खिनुपर्ने हुन्छ, केही पनि हुनसक्छ। तर अहिलेसम्मको स्थितिमा चाहिँ अब निरज जिम्बाको ह्याट्रिक हान्ने सपना सपना नै रहेको देखिएको छ। र त्यसपछि अब हामी आजको पहिलो विषयमा जान चाहन्छौँ। कालिम्पोङमा चाहिँ अब फुटबलर जो चाहिँ हाम्रो नेसनल प्लेयर हुनुहुन्छ नादुङ भोटिया, उहाँले बीजेपीबाट चाहिँ हकी प्लेयर भरत छेत्रीको नाम आएपछि चाहिँ आफ्नो प्रतिक्रिया दिनुभएको छ र उहाँले कसलाई यो एमएलए चुनावमा सघाउँदैछ त्यो पनि उहाँले खुलासा गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
मलाई हिजो 3:30-4 बजी लगभग, मैले एक्ज्याक्ट टाइम त हेरिनँ, तर मलाई फोन आयो। मेरो मित्र, मेरो साथी, उहाँ एउटा राम्रो व्यक्ति, उहाँ बीजेपीको कर्मठ सदस्य, उहाँले मलाई फोन गर्नुभयो। उहाँले मलाई बधाई दिनुभयो सबसेभन्दा पहिला, जो चिज मलाई थाहै थिएन। र उहाँले भन्नुभयो, स्पोर्ट्स पर्सन कालिम्पोङबाट हाम्रो भरत छेत्रीज्यू बीजेपीको टिकट पाउनु भएको छ, तपाईँलाई बधाई, तपाईँले भरत छेत्रीज्यूलाई सघाउनुहुन्छ होला भनेर भन्नुभयो। मैले सबसे पहिला त एकछिन चुप लागेर बसेँ, छक्कै पनि परेँ, हो र? किन भन्दाखेरि म भरत छेत्रीज्यूको यति साह्रो क्लोजमा छु कि उहाँको जति पनि इभेन्ट्सहरू भयो, म स्पोर्ट्सलाई सपोर्ट गर्छु र स्पोर्ट्सको केही पनि कार्य हुन्छ भने म अगाडि आएर सपोर्ट गर्ने व्यक्ति हो, निस्वार्थ, र मैले गरेको म। तर उहाँले मलाई जनाउनु भएको थिएन र उहाँले यो पनि मलाई गुनासो राख्नुभयो, हामी बीजेपीको कर्मठ सदस्य हौँ, यो दार्जिलिङमा, कालिम्पोङमा, सिलगढीमा, खरसाङमा हामीले भनेको जस्तो क्यान्डिडेटै पाएन नान्दुङज्यू साथी भन्नुभयो मलाई। मैले उहाँलाई यही भनेँ, हेर्नुहोस्, बीजेपी नेसनल पार्टी हो, डिसिजनहरू सबै नेसनलबाट आउँछ। तपाईँ यहाँ जति नै उफ्रिनुहोस्, जति नै ग्रासरुट लेभलमा खट्नुहोस्, चुपचाप कमलको छाप भनेर उहाँको एउटा आइडियोलोजी थियो, त्यो कमलको छापमा जो क्यान्डिडेट उठाए पनि हाल्छ भनेर उहाँलाई बहुत कन्फिडेन्स छ। र म तपाईँलाई धन्यवाद भन्न चाहन्छु, तपाईँले मलाई जुन चाहिँ इन्फर्मेसन दिनुभयो, मलाई स्वयं मेरो छेउको भरत दाजुले, भरतज्यूले दिनुभएको थिएन, म उहाँलाई बधाई दिन्छु फोन गरेर भनेर मैले इच्छा राखेँ, मैले बधाई पनि उहाँलाई दिएँ। र पोइन्टमा कुरा आउँदाखेरि बीजेपीलाई हामी रिजनल पार्टी र कुनै पनि जातिको होस् या धर्मको होस्, हाम्रै मान्छे, हाम्रो रिजनल पार्टीको मान्छे उठेको, रिजनल पार्टीले जितेको हुनुपर्छ। मैले पहिल्यैदेखि भन्दै आएको कारण किन हो भन्दाखेरि तपाईँले बुझ्नुभयो होला, जो अहिले ग्रासरुट लेभलमा पार्टीबाट खट्नुभयो, कालिम्पोङ डिस्ट्रिक्टको कल्याण देवान सर भयो, सुभाष सरहरू भयो, उहाँहरू धेरै क्यान्डिडेट पहिला पनि उठ्नु भएको थियो होला सक्षम, तर पनि उहाँ डिसिजन नेसनल्सबाट आएर राजु विष्टज्यूले एक्लै डिसिजन लिएर राख्नुभयो, मलाई जहाँसम्म थाहा छ। सिलगढीको तपाईँलाई एउटा ठुलो क्वेसन र राजु विष्टज्यूलाई र बीजेपीलाई, शङ्कर घोषलाई हटाएर अर्को नेपाली हाम्रो क्यान्डिडेट राख्न सक्नुहुन्छ? सिलगढीमा त धेरै नेपालीहरू छन्, या कुनै पनि अर्को सक्नु हुँदैन, किन उहाँ बेङ्गोली हुनुहुन्छ, उहाँ क्यालकाटासँग टचमा छ र नेसनल पार्टीसँग जोडिएको छ भनेर हटाउनु हुँदैन उहाँलाई। वेयरएज दार्जिलिङको ह्याट्रिक गर्नु आँटेको हाम्रो निरज जिम्बाज्यू, उहाँलाई हटाइदिनु भयो। किन हटाउनु भयो? किन उहाँ जीएनएलएफ पार्टीको कर्मठ हुनुहुन्थ्यो र उहाँ जीएनएलएफ पार्टीको कर्मठ सदस्य हुनुहुन्थ्यो र उहाँको पार्टीको केही अस्तित्वै छैन। अब बीजेपीलाई केही घाटै हुँदैन, उहाँलाई राख्नुहोस् या नराख्नुहोस्। त्यही भएर उहाँलाई टिकट दिनु भएन। उहाँको जग्गामा हाम्रो विमल गुरुङज्यूको पार्टीको क्याडरलाई टिकट दिनुभएको छ। र म विमल गुरुङ दाजुलाई पनि यही भन्न चाहन्छु कि आफ्नो झन्डामा उठेको भए हामी एप्रिसिएट पनि गर्थ्यौँ होला। तपाईँ बीजेपीको झन्डामा उठ्नु भएको छ र तपाईँ पनि सक्नु सक्नु आँटेको छ, यति यति चाहिँ बाँचेको छ होला, त्यो पनि सकेपछि नेक्स्ट इलेक्सनदेखि त्यो पनि रहँदैन। जीएनएलएफ जस्तै बनाउँछ, मलाई थाहा छ, त्यो पनि यथार्थ अहिले भनेको लेखेर राख्नुहोस्। खरसाङबाट सोनाम लामाज्यू उठ्नुभयो, तपाईँलाई बधाई पनि छ। जति पनि क्यान्डिडेट छ सबैभन्दा पहिला तपाईँलाई बधाई छ। र आफ्नै जग्गाको आफ्नै क्याडरले अपोज गर्दैछ भनेपछि मैले अघि पनि भनेँ, अस्ति पनि भनेँ, नेसनल पार्टी हो, नेसनलबाट आउँछ डिसिजनहरू, अर्डर्सहरू त्यहाँबाट आउँछ, यहाँ लिनु सक्दैन। तपाईँ क्षेत्रमा जति नै खट्नुहोस्, जे नै गर्नुहोस्, तपाईँको सुन्यो भने पनि म यो कान काटेर चट्याक फ्याँकिदिन्छु। तर वेयरएज क्षेत्रीय पार्टीकोले क्षेत्रीयको मान्छेको सुन्छ। जस्तो रुदेन सादा लेप्चाज्यू कालिम्पोङबाट उठ्नुभयो, उहाँको रिपोर्ट डिटेल क्षेत्रीयमै बनिएको, क्षेत्रीय पार्टीको क्षेत्रीयमै बनेको र क्षेत्रीयको थ्रु, ग्रासरुट लेभलको थ्रु उहाँको रिकमेन्ड भएर गएको मलाई जहाँसम्म लाग्छ। वेयरएज भरत छेत्रीज्यूको गएन होला, खरसाङको गएन होला, दार्जिलिङको त अब निरज जिम्बाज्यू, I'm so sorry, तपाईँको त के भन्नु, गएन होला। किन भन्दाखेरि गएको भए सबैलाई थाहा हुन्थ्यो, सबै सरप्राइज हुँदैन थियो। मै सरप्राइज भइरहेको छु, मेरो छेउको एउटै फिल्डको दाजु एमएलए टिकट पाउनुभयो। म खुसी छु। अगर मलाई पहिल्यैदेखि थाहा भएको भए माइट बी म, मेरो फ्यामिली, हामी स्पोर्ट्स कम्युनिटी सघाउँथ्यो होला उहाँलाई। तर म I'm so sorry, म स्वार्थीवाला मान्छे होइन जो चाहिँ स्वार्थमा मात्रै युज हुने। मेरो केही पनि स्वार्थ छैन। म अहिले तपाईँलाई भन्न चाहन्छु, म क्षेत्रीय पार्टीलाई सघाउँछु। म कालिम्पोङको विधायक रुदेन सादा लेप्चाज्यूलाई अझै एकखेप विधायक देख्न चाहन्छु म। किन भन्दाखेरि उहाँको नेतृत्वमा अनि थापा सरको नेतृत्वमा उहाँको हकी ट्रेनिङ ग्राउन्ड बनेको छ।
ओके, यस्तै प्रकारले अब खरसाङको एमएलए क्यान्डिडेट घोषणा गरिसकेपछि पहाडको जब एमएलएहरू घोषणा गर्यो क्यान्डिडेटहरू बीजेपी पार्टीले, त्यति बेलादेखि बीपी बजगाई जो खरसाङको पूर्व एमएलए पनि हुनुहुन्छ र अहिले टिएमसी पार्टीमा हुनुहुन्छ, उहाँले पनि आफ्नो प्रतिक्रिया आफ्नै स्टाइलमा दिनुभएको छ। आउनुहोस्, उहाँलाई पनि सुनौँ।
नमस्कार। हिजोसम्म पहाडमा एक पक्षको टिकट वितरण भएको थियो, प्रमुख पक्षहरूको कुरा गरेको है। आजदेखि दुवै पक्ष वितरण भयो। यो प्रजातन्त्र हो। प्रजातन्त्रमा एउटा हेल्दी फाइट, प्रजातान्त्रिक फाइट हुन्छ। म वर्तमानसम्म पनि खरसाङको विधायक भएको नातामा एउटै इच्छा राख्छु, एउटा राम्रो व्यक्तित्व विधानसभा गएको हुनुपर्छ। जे होस्, दुईपट्टिको टिकट वितरणपछि मलाई एउटा गीत मेरो दिमागमा आयो। त्यो गीतलाई अहिलेसम्म मैले सङ्गीत दिएको छुइनँ, त्यो लेखेको मात्रै छु। म अब असभ्य भाषा कहिले पनि प्रयोग गर्दिनँ। म राम्रो एउटा गीत, अर्ती उपदेशको गीत छ, तपाईँहरूलाई त्यो गीतको शब्द बाँड्न चाहेँ मैले। अरूको निम्ति ननाच्नु भाइ, अरूको निम्ति ननाच्नु भाइ, आफ्नोलाई नबिर्सिनु। कसैलाई नराम्रो नभन्नु, जिब्रोले चोट नदिनु। कसैलाई नराम्रो नभन्नु, जिब्रोले चोट नदिनु। कलियुगमा छौँ भाइ हामी सबै, यो जुनीमै भोग्नुपर्छ। झुटको पहाड ठड्याए पनि सत्यको बाटो छोड्नुहुन्न है। कलियुगको बाटो हो यो, सपना ठुलो नदेख्नु है। सानो सानो खुसी बोकेर आफ्नै मनलाई जित्नु है। ठुलो सपना नदेख्नु है भाइ, आकाश छुने रहर नगर्नु। सानाहरूको सपना नहेप्नु, उनीहरूको आँसु नबगाउनु। टाढाको भूतलाई देउता बनाए घरको कुलपितृ बिगार्छौ नि। जो देखिन्छ त्यही पुज्दै हिँड्दा आफ्नै थर बिर्सिन्छौ नि। फेरि पनि भन्दैछु भाइ, अरूको निम्ति ननाच्नु, आफ्नोलाई नबिर्सिनु, कसैलाई नराम्रो नभन्नु, जिब्रोले चोट नदिनु।
यसरी अब बीजेपी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफ्नो पत्ता खोलिसकेको छ, आफ्नो आफ्नो उम्मेदवारहरू सार्वजनिक गरिसकेको छ र अब पालो रहेको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको। अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टले कस्तो खालको उम्मेदवार चाहिँ यो तिनवटा क्षेत्रमा दिनेछ त्यसमा पनि भर पर्नेछ टक्कर कतिको हुन्छ भनेर। तर अहिलेलाई भने बीजेपी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खुला टक्कर देखिसकेको छ र यसैबीच इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा समर्थन गर्ने अनि सामेल हुनेहरू धेरै नै देखिएको छ र यसरी नै पुल बिजनबारी क्षेत्रको पनि यो सानो समर्थन गरेको भिडियो हेर्न सक्नुहुनेछ।
र आज विशेष पुल बिजनबारी गोक समष्टिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, जीएनएलए पार्टी अनि भारतीय जनता पार्टीबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा आज टोटल 31 परिवारले झन्डा ग्रहण गरेका छन् र ती नेतृत्वहरू माननीय हाम्रा सन्तानहरू, हाम्रो आइजिजे परिवारमा जोडिएका सन्तानहरू, विशेष गरेर कोलबङ क्षेत्रबाट गोक्टु ग्राम पञ्चायतको अनि नयाँनोरको लवनोर शाखाबाट उहाँहरूले पार्टीमा आज समावेश जनाएका छन्। मूल उद्देश्य दार्जिलिङ पहाडले आज गोर्खा जातिले बुझिसकेका छन्। पहाडमा एउटा झुटको राजनीति भइरहेको छ। एकपन्थीले गोर्खाल्यान्डको कुराहरू मात्र गरेर भाजपालाई 20 वर्ष हाम्रो जातिको दिए, तर भाजपाले केही गरेनन्, उहाँहरूलाई पनि थाहा छन्। र एउटाले भन्दैछ म बङ्गालसँग मिलेर काम गर्छु, घोटालाको सिवा केही छैन। त्यसकारणले आज पहाडले आफ्नो गोर्खा जातिको, आफ्नो सन्तानको, हाम्रो भविष्यलाई सुनिश्चित दिशातर्फ निर्धारण गर्नको निम्ति पहाडको एकमात्र इमान्दार नेता, जसले म बार बार भन्दैछु, आफ्नो खल्तीबाट खर्चेर अहिले सत्तामा नभए तापनि गाउँघरको विभिन्न सङ्घ संस्था मात्र नभएर व्यक्ति विशेष गरिब दुखीहरूको पनि सेवा गरिरहेका छन्, बाटोघाटोहरू निर्माण गरिरहेका छन्। यस्तो नेताको पछाडि जुन चाहिँ यो भिड लागिरहेको छ जोइनिङ कार्यक्रमको, यहाँ मात्र होइन, सम्पूर्ण दार्जिलिङ पहाड, हिल, तराई, डुवर्स सबैमा सबैमा लागिरहेका छन् र यो एउटा ट्रेलर मात्रै हो, यो निरन्तर दिनदिनै बढ्दै गइरहेछ।
ओके, तपाईँहरूले समर्थनहरू देख्नुभयो धेरै नै। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा पनि हामीले समर्थनकै कुरा गऱ्यो भने विगत 6-7 महिनादेखि नै धेरै मानिसहरू समावेश भएको छ पार्टीमा। तर अब पार्टीको कतिको पर्फर्मेन्स हुन्छ, पार्टीले कतिको मानिसहरूलाई एकबद्ध पार्न सक्छ भन्ने कुरो चाहिँ यो चुनावको परिणामले बताउनेछ। र चुनावमा कति फर्स्ट हुन्छ या सेकेन्ड हुन्छ या थर्ड हुन्छ, त्यसले पनि धेरै उहाँहरूको राजनीतिक करियरको अगाडि के हुन्छ भन्ने कुरोलाई निर्धारित गर्छ। र अब हामी अर्को भिडियोमा जान चाहन्छौँ। अर्को चाहिँ यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफ्नो उम्मेदवारहरूको नामाङ्कन पत्र भर्ने मिति पनि घोषणा गरिसक्नु भएको छ। आज खरसाङको बजारमा एउटा पार्टी कार्यालय उद्घाटन कार्यक्रममा जीटीए चिफ अनित थापा पनि उपस्थित रहेको थियो र त्यसै घडी चाहिँ मिडियासँग बोल्दै उहाँले आगामी 31 मार्चको दिन चाहिँ कालिम्पोङ अनि खरसाङको नामाङ्कन पत्र भर्ने भनेर भन्नुभएको छ र साथमा 1 अप्रेलको दिन चाहिँ दार्जिलिङको नामाङ्कन भर्ने भनेर भन्नुभएको छ। आउनुहोस्, यो उहाँको कुरा सुनौ।
पक्का प्रक्रियामा हामी लागेको छौँ र तपाईँहरूलाई सबैलाई शुभकामना पनि दिन्छु। तपाईँहरूले आजसम्म यो निकै लामो अगाडिदेखि नै हामीले इलेक्सन प्रोसेस सुरु गरेको छु अनि तपाईँहरू सबै लागिराख्नु भएको थियो र अब झन् बेसी लाग्नुपर्छ। हेर्नुहोस्, अब हामीले अझै जोडतोडले लाग्नुपर्छ अनि जित हासिल गर्नुपर्छ। हामीले भनेको जस्तो क्यान्डिडेट पाएको छौँ। अमर सरले भने जस्तो हामी अरूलाई नहेरौँ, आफ्नो काम गरौँ। हामी अरूलाई हेर्दाखेरि होइन सजिलैसँगले जित्ने रहेछौँ भन्ने तपाईँहरूको मनमा पसेको छ हिजोदेखिको, तर त्यो पस्नु राम्रो पनि हो, पोजिटिभ भाइब हो। तर पनि हाम्रो जुन खट्नुपर्ने खटिरहनुपर्छ, हेर्नुहोस्, काम गर्नुपर्ने गरिराख्नुपर्छ अनि राम्रो धेरै मार्जिनले जित्नु छ हामीलाई र खरसाङलाई फेरि अझै अगाडि लानु छ। र यो बजारको बिचमा हामी साह्रो लामो बेसी यहाँ भाषण पनि नदिउँ, अब गाडीहरू पनि जाम हुन्छ, मान्छेलाई अप्ठ्यारो पनि पर्छ। र तपाईँहरूले यो आज जुन पार्टी अफिस ओपनिङ भएको छ, तपाईँहरू आइदिनु भयो, यति बिहान पनि तपाईँहरूले यत्रो बिना जमात देखाउनु भयो, यही नै एउटा पोजिटिभ साइन हो। अनि पोजिटिभली लडौँ इलेक्सन लड्दाखेरि, अनि पोजिटिभली लड्यो भने पोजिटिभली जित्छौँ पनि। र मैले हिजोदेखिको सबैतिरबाट मलाई फोन आउँदैछ, हामी त्यसै जित्ने रहेछौँ भन्दै थियो सबले। तर अब खट्नु चाहिँ पर्छ है, हेर्नुहोस्, फेरि त्यसै जित्छु भनेर सुतेर चाहिँ हुँदैन, बुझ्नु भएन, खट्नु चाहिँ पर्छ। तर अब अहिले घरि चाहिँ अब इलेक्सन सुरु भयो, यति बेला डिमान्ड कम्ती र गाउँलाई मान्छेलाई बुझाउनुहोस्, बुझ्नु भएन। यति बेला पनि तपाईँलाई नाली झोडा कुनी के भनेर भएन। अब त्यसलाई सबलाई थन्काएर, किनभने सरकारै बन्छ, अब इलेक्सन कमिसनको हातमा छ। र यति बेला हामीले सबै मिलेर खरसाङ, दार्जिलिङ, कालिम्पोङलाई जित्नुपर्छ, त्यहाँबाट फेरि अगाडि गनगन गर्नुपर्छ हेर्नुहोस्। र गनगन गर्ने जग्गा चाहिँ बचाउँ। र म तपाईँलाई यहीँबाट आज प्रेस मिडियाको सबैतिरलाई म यहाँबाट एउटा आह्वान पनि गर्छु, हामी कालिम्पोङ र खरसाङ 31 तारिक नोमिनेसन फाइल गर्छौँ, कालिम्पोङ र खरसाङ, दार्जिलिङ 1 तारिक गर्छौँ। र खरसाङ, कालिम्पोङ, दार्जिलिङ तपाईँहरूले आजदेखि नै तपाईँहरूको नोमिनेसनको प्रक्रिया सुरु गर्नुहोस्। अनि धेरैभन्दा धेरै खरसाङ एमएलए कन्स्टिट्युसनको सबैहरूलाई तपाईँहरूले इन्फर्मेसन दिनुहोस्, उहाँहरूको जुन फर्स्ट दिनको नोमिनेसन चाहिँ हामीले धेरै एउटा फेस्टिभल जस्तो बनाएर गर्छौँ। हेर्नुहोस्, धेरै हाम्रो पब्लिक जमात लिएर काम गर्छौँ र हाम्रो नोमिनेसन फाइल खरसाङ हाम्रो सब डिभिजनलाई, कालिम्पोङ सब डिस्ट्रिक्ट कमिटीलाई र दार्जिलिङ सब डिभिजनलाई म तपाईँहरूलाई 31 तारिक हामीले खरसाङ र कालिम्पोङमा नोमिनेसन फाइल गर्छौँ र 1 तारिक चाहिँ हामी दार्जिलिङमा गर्छौँ। त्यति बेला फेरि तपाईँहरूलाई भेट्ने अनि तपाईँहरू फेरि गाउँ गाउँमा गएर आफ्नो गाउँ चाहिँ सम्हाल्नुहोस्। हेर्नुहोस्, भोलिदेखि तपाईँहरू आज सबै आउनु भएको छ, रिजल्ट पनि तपाईँहरू सबै आएर हाम्रो बुथ जिताए भन्दै यहाँ खबर लिएर आउनुहोस्। हेर्नुहोस्, ला यो पालि पनि भएन भनेर चाहिँ हुँदैन, फेरि अर्को पालि कोसिस नगर्नु, यही पालि जित्ने हामीले। हेर्नुहोस्, र तपाईँहरूलाई अग्रिम शुभकामना दिँदै आजको यो इलेक्सन अफिसको प्रक्रिया पनि यहीँ समाप्त गरौँ अनि तपाईँहरूको आफ्नो जे जे छ गर्ने कामहरू गर्दै गर्नुहोस्। हामी तपाईँहरूलाई भेटघाट भइरहन्छ। म त सबैतिर कुद्नुपर्छ र पनि यहाँको लिडरहरू तपाईँहरू बस्नुहोस्। अमर लामा सर त अब खरसाङ एरियामै हुन्छ, म त कालिम्पोङ पनि जानुपर्छ, दार्जिलिङ पनि जानुपर्छ र मलाई आशा भरोसा छ खरसाङमाथि तपाईँहरूले खरसाङ जित्नुहुन्छ। धन्यवाद।
ओके, यो चाहिँ थियो आजको यो सानो भिडियो तपाईँहरूको लागि र यो भिडियो तपाईँहरूलाई मन पर्यो भने एक सेयर गरेर तपाईँको साथीभाइ अनि इष्टमित्रलाई पनि पुर्याइदिनुहोस्, किन भन्दाखेरि उहाँहरूले पनि यो जान्नुपर्ने हुन्छ कि हाम्रो क्षेत्रमा कस्तो कस्तो क्यान्डिडेटहरू यसपालिको एमएलए चुनावमा उठिरहेको छ र कसलाई चाहिँ हामीले विश्वास गर्नुपर्ने हो र कसलाई चाहिँ हामीले भरोसा गर्नुपर्ने हो, त्यो पनि निर्णय उहाँहरूले एकदमै आफ्नो बुद्धि विवेक प्रयोग गरेर चाहिँ लिनुहुनेछ र तपाईँहरूले पनि त्यसरी नै लिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र हाम्रोलाई होइन राम्रोलाई छानौँ भन्ने पनि एउटा भनाइ छ र तपाईँहरूले अवश्य राम्रोलाई छान्नुहुन्छ र अवश्य भरे फेरि म फटाफट न्युजहरूमा भेट्छु भन्दै छुटिन चाहन्छु। धन्यवाद।